लाग्यो।
इन्डिया आफै तनावमा परे जस्तो देखिन्छ पछिल्लो समय क्यानाडासँगको सम्बन्धलाई लिएर, खालिस्तानी एकजना विद्रोही नेतालाई मारेको विषयलाई लिएर क्यानाडा र इन्डियाको बिचमा जुन किसिमको द्वन्द्व देखिएको छ, त्यहाँ पनि अब सरसर्ती हेर्दा इन्डियाले यो विषय उठायो, भिसा रोक्यो क्यानाडा जानलाई, जम्मै गरे तापनि आखिरमा इन्डिया नै दोषी जस्तो देखिन थाल्यो। यो के हो क्यानाडा र इन्डियाको बिचको यो?
होइन होइन होइन, यो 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 यस्तो मैले तपाईँले भने नि, जस्तो चीनसँग भिडाउनुको निम्ति जस्तो अन्त सबै अन्त जो असफल हुँदै आयो नि, अब चीनसँग चाहिँ भिडाउनुको निम्ति उनले नेपाल र इन्डियालाई विभिन्न हतियार प्रयोग गरेर अधिकतम दबाब दिइरहेछन्। क्यानाडाको घटना त्यही हो होइन। जस्तो इन्डियनप्रतिको नीति के हुन्छ भने सम्बन्धमा र व्यापारमा रुसबाट चीनबाट अलग्याएर एकदम आफूतिर पनि तानिरहेछन् र जति जति चाहिँ पश्चिमा सम्बन्धमा बल्झिँदै गएको छ नि र निर्भर बन्दै गएको छ नि, त्यही अनुपातमा उसको घाँटी पनि समात्दै गएका छन्।
हजुर हजुर,
दोहोरो चाल छ उनीहरूको इन्डियाको।
इन्डियाको
किन मैले अघि नै भने नि, जस्तो अमेरिकनहरू अब 6 महिना थेग्ने हालतमा छैनन् होइन, यही अवस्थामा सबै जर्जर भइसक्यो। त्यसले गर्दाखेरि अब चाहिँ चिनलाई कुनै ठुलो देशसँग युद्धमा फसाइएन भने होइन, ऊ त आर्थिक रूपमा टेक्छ, ऋणै ऋणबाट चलेको देश हो, पैसा छैन, सुका पैसा छैन होइन। अब त्यो ऋण पनि त्यही कङ्ग्रेसमा पनि अब स्वीकृत हुने स्थिति पनि छैन, ठुलो विवाद छ, न पैसा छ, उत्पादन वृद्धि दर एकदम ह्रासोन्मुख छ, माइनसै दिशातिर गइसक्यो, घट्दो क्रममा छ। अब चाहिँ तपाईँको सेनाको भन्छ भने अमेरिकन सेनामा अहिले यो सालमा पनि 18,000 जवानको कमी छ, सेनामा मान्छे आउँदैन, सेनामा भर्ती हुन मान्छेले मान्दैन। 18,000 सङ्ख्या अमेरिकाको कोटाभित्र 18,000 सेना अहिले पनि पुगेको छैन, अहिले पनि पुगेको छैन। अनि त्यहाँभित्र मान्छे पुरै डिप्रेसनको शिकार छन्, सेना पनि सुन्नै चाहन्न अमेरिकी, अनि त्यत्रो अविश्वास भइरहेको, यो सेनाको कामै छैन, लफङ्गा सेना हो भनेर भइसक्यो। अब सेनाभित्र त्यो हाल छ। अब युरोपियन युनियनदेखि लिएर हिजो जो जोसँग सम्बन्ध थियो एसिया, अफ्रिका, ल्याटिन अमेरिका सबै छैन, ध्वस्त हुँदै गएको छ। उसको साग गिर्यो, वर्चस्व गिर्यो होइन। संसारमा जहाँ भइरहेको छ ऊ तमासा हेरेर बस्नु परिरहेको छ, व्यवस्था होइन। ताइवान ताइवान गर्यो, हेरेर कराउने भन्दा के गर्न सक्यो? उत्तर कोरिया गर्यो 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 गर्यो, कराउने भन्दा के गर्यो? युक्रेन भन्यो भन्यो, तमासा हेरेर भाग्ने भन्दा के गर्न सक्यो? अमेरिकाले के गर्न सक्ने भनी संसारले बुझ्यो, यो कागजी बाघ हो भनी सबैले बुझे। बुझिसकेपछि ऊ म कसरी जोगिउँ भन्नेमा छ। त्यस कारणले उसको जोगिने एउटै उपाय छ, जस्तो ऊ न कसैसँग सिधा लड्न सक्छ, न चाहिँ कम्पिटिसन गरेर आर्थिक रूपमा सुदृढ हुन सक्छ होइन। जस्तो न कुनै चाहिँ जस्तो चिनले बिआरआई चाहिँ प्रोजेक्ट मार्फत संसारभरि लगानी गरेर गाँजिरहेछ नि, न त्यो गर्न सक्छ होइन। योजना बनाए सबै तुहिन्छन्। जस्तो B3W भनेर चाहिँ पोहोर G7 को बैठकमा बनाए 700-600 बिलियन डलरको यो कोष जमाएर एक पैसा एक सुका पनि जम्मा भएन होइन। अब पैसै छैन कहाँबाट। त्यस कारणले अमेरिकाले तुरुन्तै युद्ध भड्क्यो। त्यो भनेको अब इन्डिया वा नेपाल, अर्को तपाईँले क्यानाडा भने एकदम त्यही हो होइन।
भने क्यानाडालाई उठाएको अमेरिकाले हो।
इन्डियालाई मैले भने नि
जस्तो खालिस्तानी विद्रोहीलाई मारेको चाहिँ क्यानाडियन भूमिमा भारतले भनेर आरोप लागिरहेछ त
होइन, यस्तो छ, आरोप लगाए मैले, मेरो अनुमान है, मेरो अनुमान मैले के बुझ्छु भन्छ भने अब त्यहाँ भारतीय सरकार पक्ष जस्तो दूतावासको वरिपरिको मान्छे अथवा र वरिको मान्छे कुनै मान्छे प्रयोग नभइकन त्यो क्यानाडाले प्याच्च बोलेको छैन, प्रयोग इन्डियनै भएको छ। त्यो क्यानेडियन नागरिक होइन कि इन्डियनै प्रयोग भएको छ। सुन्नुहोस् है, मेरो आफ्नो अनुमान। अब त्यसले के भन्छ भने त्यही भएर चाहिँ तपाईँको त्यो क्यानाडाले किटेर पनि भन्न सकिरहेको छैन, तर यसको सम्भावना प्रबल छ होइन, यसका केही सङ्केतहरू छन् भनेको छ। र त्यहाँ अझ के भनेको छ भने अमेरिकन इन्टेलिजेन्सले दिएको चाहिँ तपाईँको सूचना प्रमाण भनेको छ, सिआइएले दिएको प्रमाण भनेको छ। त्यो हिसाबले इन्डियन त्यहाँ संलग्न छ मेरो बुझाइ होइन। तर योजना पश्चिमाले बनायो, योजना बनाएर इन्डियन प्रयोग गरे होइन। अब इन्डियन प्रयोग गरेपछि त तपाईँको इन्डियन दूतावास त फस्यो, फस्नु त इन्डियन दूतावासै फस्ने भयो। अब इन्डियन जस्तो सक्यो होला, जस्तो इन्डियन दूतावासको वरिपरिको कुनै कर्मचारी, उसको कुनै नातेदार अथवा चाहिँ रको जालो पनि छ, रको चिफलाई चाहिँ निष्कासन गर्यो त्यहाँबाट आरोप लगाएर, रको नेटवर्क छ, रको कुनै मान्छे पनि प्रयोग गरिरहेको हुनसक्छ। भोलि छानबिनबाट कुनै इन्डियनको संलग्नता देखियो भने त डिजाइन पश्चिमाको भए पनि फस्यो त इन्डिया होइन। त्यो सबै चाहिँ आधार नबनाइकन उनीहरू बोलेका छैनन्। तर इन्डियाको सिधै योजना हो, मलाई त्यो विश्वास छैन।
फसाइयो।
फसाए होइन।
तर यहाँ चीनको
जस्तो त्यो कस्तो घटना हुन्छ भने यहाँको दरबार हत्या जस्तै हो, सबै योजना अरूले बनाउने, जस्तो दार्ढुङ्गा भयो नि होइन, प्रयोग यहाँका मान्छे गर्ने, ठ्याक्कै त्यही घटना हो।
हजुर ठ्याक्कै त्यस्तै।
अब तर त्यो हो भने पनि इन्डिया त फस्यो, इन्डिया त फस्ने भयो अब होइन। जस्तो अहिले त अमेरिकाले पनि के भन्यो, इन्डिया चाहिँ यसबाट उम्किने विशेष छुट पाउँदैन, यो छानबिन हुनुपर्छ भनेर च्यापिरहेछ।
अनि यसमा त चीन पनि प्रवेश गरिसक्यो त। चीनले के भन्यो भनेपछि यसमा चाहिँ क्यानाडा र भारत बिचको विवादमा चीनले प्रवेश कसरी गर्यो भने चीनको सत्ताधारी कम्युनिस्ट पार्टीको मुखपत्रको रूपमा चिनिने ग्लोबल टाइम्सले आफ्नो लेखमा भनेको छ, G20 को सम्मेलनको बेला भारतीय प्रधानमन्त्री मोदी र क्यानाडाका प्रधानमन्त्री ट्रुडो बीचको भेटवार्तामा उनीहरूको जुन हावभाव देखिएको थियो त्यसबाट नै सङ्केत प्राप्त भइसकेको थियो कि अहिले के हुँदैछ उनीहरूको बिचमा भनेर चीन पनि प्रवेश गर्यो। अब चीनले चाहिँ यसबाट लिन सक्ने फाइदा के हुन सक्छ? क्यानाडा र चीनको पनि सम्बन्ध राम्रो होइन,
यस्तो नै G20 को बैठकमा उठ्यो होइन, क्यानाडासँग त हुने कुरै भएन, हुने भएन।
त्यही त। अब यहाँ चीन,
नानी यो सुन्नुहोस्, यो के हो भन्छ भने जस्तो मैले अघि नै भने नि, अब यो बिस्तारै बिस्तारै आफूसँगको सम्बन्धमा बाँधेर विशेष गरेर सुरक्षा सम्झौता र व्यापारमा पछिल्लो काल हेर्ने हो भने अमेरिका एकदम बढी पश्चिमाहरूप्रति निर्भर भइसकेको छ र एउटा रुससँगको सम्बन्ध, चिनसँग त केही छैन, इन्डिया एउटा रुससँग सम्बन्ध हो, त्यही पनि हतियारको व्यापार, त्यो पनि के हो भन्छ भने तपाईँको घटेर रुसप्रतिको निर्भरता झन्डै झन्डै 59% आइसकेको छ।
भारत इन्डिया,
र फ्रान्ससँग त हतियार खरिद बिक्री फ्रान्ससँग त चाहिँ एक वर्ष यता 6000 गुणाले बढेको छ। अमेरिकासँगको तपाईँको 38 कि 68%ले बढेको छ होइन। पश्चिमाहरूसँग ह्वात्तै बढेको छ, रुससँग घट्दो छ, चिनसँग त केही पनि छैन।
भारतको
इन्डियाको सुन्नुहोस् एउटा अर्को व्यापार क्षेत्र पनि त्यही छ, बाँधेर पुरै निर्भर त बनाए नि, जस्तो सुरक्षा मामिलामा निर्भर बनाए होइन। अमेरिकाले 8-10 वटा सुरक्षा सम्झौता गराइसकेको छ। तपाईँको अस्ति चाहिँ तपाईँको जो चाहिँ G20 America Modi गएको बेला पनि भयो होइन, एक दर्जन गराइसकेको छ। अब सुरक्षा सम्झौतामा पनि बाँधे, अनि चाहिँ व्यापार पनि आफू पनि निर्भर बनाएर बाँधे। अनि अर्को खेल के गरे भन्छ भने यिनीहरूले के खेल गरे भन्छ भने जस्तो युक्रेनमा पनि, युक्रेन भूमिकामा पनि तपाईँको अब यिनीहरूले स्पष्ट आफूले चाहेको भूमिका खेल्न दिएनन् होइन। जस्तो घुमाउरो पाराले उसले रुसको विरोध गरेकै छ, म त्यो बुझ्छु, यद्यपि रुसको विरुद्धमा खुलेर बोलेको छैन, तर उसले बारम्बार हुने मतदानहरू अथवा चाहिँ आफ्ना दस्तावेज कसै सम्झौतामा उसले बारम्बार के भन्छ भने यो युद्धको समय होइन, युद्ध स्वीकार्य छैन। उसले त युद्ध भने त रुसले आक्रमण गर्यो भन्न खोजेको हो। दोस्रो चाहिँ उसले के भनिरहेको छ भन्छ भने सबै देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको सम्मान हुनुपर्छ होइन। अब यसको विरुद्धमा जाने चिजलाई इन्डियाले समर्थन परोक्ष रूपमा रुसको विरुद्धमै बोलिरहेछ। अब यति ठाउँमा ल्याइसकेपछि एक खालले अन्तर्निर्भर बनाएर चिनसँगको यत्रो दूरी बढाइसकेपछि उनी कहाँ गए, मैले अब जोड्छु। अब उनी कहाँ गए भन्छ भने उनलाई 6-7 महिना पनि अब टेक्ने स्थिति छैन, मुस्किल पर्यो। युद्ध तुरुन्तै तुरुन्तै भड्काउनु पर्नेछ होइन। जस्तो नेपालमा जो गरिरहेछ नि, प्रधान सेनापतिलाई त नाङ्गै त बनाए नि त, प्रधान सेनापतिलाई नाङ्गै त बनाए। अब इन्डियालाई कहाँ पुर्याएछ भने चिनसँग लड्ने कि नलड्ने, चिनसँग लड्ने कि नलड्ने, रुससँगको सम्बन्ध क्लियर गर्ने कि नगर्ने, त्यो ठाउँमा पुर्याइरहेछन्। अब त्यो ठाउँ यसैमा बस यति हो
अनि क्यानाडा टुल्स यसैमा प्रयोग गरे हुन्। अब यसलाई चीनले प्रयोग गरेर चाहिँ भारतलाई चाहिँ पश्चिमाबाट खोज्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
होइन, मैले बुझेँ।
मैले जान्न खोजेँ यहाँ।
सुन्नुहोस्
अब हिन्द प्रशान्तमा चाहिँ चीनलाई हुने फाइदा के छ? यो भारत र क्यानाडाको सम्बन्ध बिग्रियो भने त पश्चिमासँगै भारतको सम्बन्ध बिग्रिएला, त्यो कुरालाई चीनले कसरी चाहिँ उपयोग गरेर हिन्द प्रशान्तमा आफ्नो प्रभाव जमाउन सक्छ त?
नै, यस्तो छ, जस्तो हिन्द प्रशान्त क्षेत्रमा, एसिया प्रशान्त क्षेत्रमा अमेरिकाले इन्डो पेसिफिक बनाएर चिनलाई नोक्सानी गरिहाल्छ, चिनका विरुद्धमा केही हाल्छ, मैले त्यो सम्भावना केही पनि देख्दिनँ। किन भन्छ भने इन्डियाले गरेर हुन्न, त्यहाँ आसियान देशलाई समात्नुपर्छ। आसियान समूह यसको पक्षमा छैन, जबरजस्त रूपमा विरुद्धमा उत्रिया छ। उसले फिलिपिन्स मात्रै प्रयोग गर्न खोजेको छ, एउटा फिलिपिन्सले केही पनि हुन्न। आइपिएसले चिनको केही पनि गर्दैन न, अब क्वाड त कामै गर्न सकिरहेको छैन, अगाडि बढ्नै सकिरहेको छैन होइन। अकुस बनायो तिनवटा देशको छ, त्यो नाङ्गो देखिने गरी एङ्ग्लो सेक्सन एउटै परिवारको ऊ हो, त्यसप्रति युरोपियन पनि झस्किरहेछ, युरोपियन पनि तर्सिरहेछ भने केही गर्न त्यो उल्लेख नै देख्दैन। अब तपाईँले भने जस्तो अहिले के हुन्छ भने इन्डियालाई म अहिले क्यानाडाको अहिले आएन, म योभन्दा दुई तिनवटा यिनले यो प्रक्रिया इन्डियालाई च्याप्ने यो चाहिँ योजना अलिकति अगाडिदेखि गरे अगाडिदेखि। जस्तो यसको हत्याभन्दा अगाडि बेलायत र क्यानाडाले इन्डियासँग हुने भनेको स्वतन्त्र व्यापार सम्झौता सम्बन्धी वार्ता दुवै देशले स्थगित गरे हन् होइन। मैले अघि नै भने व्यापारप्रति आफूप्रति निर्भर बनाउँदै लगे र फ्री ट्रेडको चाहिँ तपाईँको वार्ता स्थगित गरिदिए। भनेपछि अब इन्डियनको ट्रेड चाहिँ अवरुद्ध हुने भयो होइन। अब जहाँ पहिले थियो त्यो गुमाइसक्यो, उनीसँग बढ्यो अगाडि।
उनले सम्झौता चाहिँ तपाईँको सस्पेन्डमा राखिदिए, अब वार्तै सस्पेन्डमा राखिदिए, नम्बर 1 च्याप्ने तरिका। नम्बर 2, क्यानाडाको घटनापछि अर्को एउटा चाहिँ नाटकीय कुरा के भयो भन्छ भने अस्ति G20 को बैठकमा यही इन्डिया, साउदी, UAE लगायत युरोपियन देशहरू राखेर चाहिँ इन्डिया मध्यपश्चिम युरोपियन करिडोर भन्ने एउटा सम्झौता गरेको छ। अस्ति भर्खरै एक महिना पनि भएको छैन, त्यही साउदीलाई जोडेर। अनि अहिले यो क्यानाडाको प्रकरण आउने बित्तिकै साउदी एउटा कुरो बोल्यो, खालि काश्मीरको मुद्दामा बोल्यो, पुरै इन्डियालाई चिराउने गरी बोल्यो। भनेपछि मैले भन्न खोजेको इन्डियालाई त्यो बजारको लोभ देखाएर, किन यहाँ सबै एन्टी चाइनिज कुण्ठालाई प्रयोग गरिरहेको छ अमेरिकाले, होइन? चिनलाई कमजोर बनाउने भनेपछि इन्डियन दङ्ग पर्छ, खुसी भएको इन्डियन त्यति भए पुग्यो, अरू केही पनि चाहिएन। अनि त्यो चिनको बिआरआईलाई काउन्टर गर्न भन्दा उसले अमेरिकाले प्रस्ताव राख्यो, साउदी युएईको रुट भएर अरू धेरै देश छुन्छ, त्यो सम्झौतामा अस्ति एग्रिमेन्ट गर्यो। त्यही साउदीले अहिले हान्यो हिजो अस्ति। र काश्मीरमा जबरजस्त रूपमा चाहिँ काश्मीरीहरूको पक्षमा बोलिदिएर इन्डियाको चाहिँ तपाईँको उसमाथि हान्यो, अर्को चाहिँ प्रहार गर्यो। अब यहाँ पनि चाहिँ लालचमा चाहिँ ताने जस्तो गर्ने, नजिक ल्याउने, त्यसपछि टाउकोमा हान्ने काम यहाँबाट पनि गरिरहेछ। अब तपाईँको सिखकै कुरा गर्नुहुन्छ भने जस्तो इन्दिरा गान्धीको हत्या गराएपछि यिनीहरूले खालिस्तान आन्दोलन 1987बाट त्यो क्यानाडा भनेको स्वतन्त्र खालिस्तानको केन्द्रबिन्दु हो, सधैँभरि हुँदै आछ, सधैँभरि हुँदै आछ। तर इन्डियनहरूको सम्बन्ध त राम्रै हुँदै गएको थियो नि। त्यो क्यानाडा त सधैँभरि खालिस्तान, स्वतन्त्र खालिस्तानको केन्द्र हो। तिनी खालिस्तानको कुरा नि लगभग सबै क्यानाडाली नागरिक भइसकेका छन्, आफ्ना नागरिककोबाट खालिस्तानको मुद्दा ओपनली उठाउन दिइरहेछ। त्यो त क्यानाडाको नागरिक त पाउँदैन नि, होइन? त्यो अन्तर्राष्ट्रिय त्यो कूटनीति कानुनले त त्यसो दिँदैन नि। विदेशीले चाहिँ त खालिस्तानको कुरा गर्नु पाउँछ, तर गरिरहेछ होइन। इन्डियाले के गरेको त थिएन। त्यस कारणले इन्डियाले यिनीहरूलाई चिराउने हिसाबमा गएकै होइन। इन्डियालाई कसरी चाहिँ तपाईँको अप्ठ्यारोमा पारेर वार्की पारको लडाइँमा झोक्ने हो।
हो, पश्चिमाले जाल थाप्यो इन्डियालाई। अब यो जाल थापेको इन्डियालाई चाहिँ वास्तविक कुरा बुझाएर पश्चिमाहरूको चङ्गुलबाट ल्याएर चाहिँ चिनले फाइदा उठाउन सक्छ कि सक्दैन भन्ने प्रश्न मेरो।
मैले त्यो धेरै सम्भावना देख्दिनँ। किन भन्छ भने यो अरू धेरै कुरा हेर्नुपर्छ। जस्तो होला अब केही त अलिकति परिवर्तन आउन सक्छ, चिन त होइन, रुसको भूमिकाले केही परिवर्तन आउन सक्छ, होइन, अलिकति केही परिवर्तन आउन सक्छ। तर तपाईँ हामीले भने जस्तो अहिले पश्चिमाहरूले ट्र्यापमा पारे भनेरै इन्डिया ठ्याक्कै चाहिँ कोर्स करेक्सन गर्ने बाटोतिर जान सक्दैन, चाहेर पनि सक्दैन। किन सक्दैन? पहिलो कारण 1947 पछि इन्डियामा जे छ राज्य प्रणाली, त्यो सबै ब्रिटिसहरूले चाहिँ तपाईँको हातमा स्थानान्तरण गरेको एउटा चिजमा संशोधन भएको छैन। माने राज्य ठ्याक्कै तपाईँको पश्चिमाहरूकै हो, राज्य पश्चिमाहरूकै। जस्तो त्यस बेलासम्म भएका सन्धि सम्झौतादेखि लिएर कर्मचारी तन्त्र, मिलिटरी संरचना, सरकारी कम्पोजिसन, जस्तो कतिपय त के हुन्छ भने भाषा, जस्तो उनको सर्वोच्च अदालतमा अङ्ग्रेजी भाषा, हिन्दी नै वैधानिक छैन, बोल्नै पाइन्न, बहसै गर्न पाइन्न, होइन। उनका धेरै मुद्दाहरू कुनै त्यस्तो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मर्यादासँग जोडिया मुद्दाहरूको अन्तिम फैसला बेलायतको अदालतमा हुन्छ, मुद्दा त्यहाँ हाल्नुपर्छ। उनको राष्ट्रिय गान चाहिँ बेलायतको राजा जर्ज प्रथमलाई स्वागत गाउनुको निम्ति लेखिएको र गाइएको गान हो, त्यही गान बजाइरहेछ। तिनको झन्डै ब्रिटिसहरूले बनाएको हो, होइन, त्यही झन्डा हल्लाइरहेछ। उनको स्वतन्त्रताको घोषणापत्र जो 47मा अङ्ग्रेजीले लेखिदिएको छ नि, त्यसमा इन्डियालाई कोलोनी लेखेको छ, होइन, त्यही भाषा संशोधन गर्न सकेका छैन। पाकिस्तानले इन्डियालाई कोलोनी लेखेको छ, त्यही भाषै संशोधन गर्न सकेका छैन। भनेपछि एउटा नवऔपनिवेशिक चाहिँ तपाईँको सञ्जालबाट चलेको छ इन्डिया, होइन। पहिलो कुरो त त्यो राज्य प्रणाली पश्चिमाहरूको। अब यहाँ व्यक्तिको आक्रोश हेरेर त भएन नि, मोदीको आक्रोश हेरेर त भएन। त्यो राज्य
सिस्टम त त्यहाँ पश्चिमा सिस्टम छ,
सिस्टम र प्रणाली पनि राज्यको मेकानिजम स्ट्रक्चरै पश्चिमाहरूको छ सबै। मैले भने नि 47मा उनले जे दिए त्यसमा एक शब्द कहीँ परिवर्तन भएको छैन, एक शब्द। त्यो मात्रै होइन, तपाईँ इतिहास हेर्नुहोस्, 1974मा इन्डियन एक्ट एउटा इस्ट इन्डिया कम्पनीले बनाएको थियो। त्यहाँ सरकार चलाउनुको निम्ति एउटा संविधानको चाहिँ एउटा रूपरेखा East Indian Company Act, होइन, 1934मा त्यसैको हुबहु अनुवाद हो इन्डियन संविधान, त्यसैको अनुवाद हो, उल्था हो, होइन। इन्डियाको हालत त्यो छ,
अहिले पनि पश्चिमाको दासै हो, गुलामै हो।
दासै हो, दासै हो, नेपालभन्दा बढ्ता हो, नेपालभन्दा बढ्ता हो। एउटा त्यो संरचना सुन्नुहोस् है, एउटा त्यो संरचना। दोस्रो चाहिँ अहिले पछिल्लो कालमा यो विश्वको जो ध्रुवीकरण छ नि, यो ध्रुवीकरणपछि उसको इन्डिया निकटता, होइन। अब 1991 पछि जस्तो उसले चाहिँ पश्चिमी किताबमा हाम फालेको चाहिँ प्रक्रिया, र त्यति मात्र होइन, अहिले त कस्तो हालत छ इन्डियनको भन्छ भने अस्ति मैले अन्तै बोलेको थिएँ, मैले तपाईँसँग भनेको थिइनँ। अब रुस र चाहिँ पश्चिमा जगतसँगको सम्बन्धलाई हेर्नुहुन्छ भने रुसमा इन्डियनहरू पढ्न गएका विद्यार्थी 4,500, अरू कामसाम गर्न व्यापार गर्न गएका 14,000 इन्डियनहरूको सङ्ख्या, होइन, 18-20 हजारको सङ्ख्यामा वरिपरि।
18-20 हजार भनौँ टोटल
तपाईँको युरोप र अमेरिकामा 22 लाख र 48 लाख कति हुन्छ? 70 लाख। 70 लाख पश्चिमी दुनियाँमा छ इन्डियन, 70 लाख, 70 लाख।
इन्डियन।
त्यो पनि सायद मलाई लाग्छ तथ्याङ्क 48 लाख अमेरिकामा मात्रै छ, होइन, काम गर्न गएको इन्डियन। भनेपछि यसले त रिलेसन कहाँ गाँजिया छ त्यहाँ नै देखाउँछ। रुससँग के सम्बन्ध छ? रुस त डरले नतोड्या हो। हिजो चाहिँ एउटा चाहिँ उनलाई भित्रबाट कुन 71मा अमेरिकाले सिद्ध्याइसकेको थियो, पाकिस्तान विभाजन गर्ने बेला इन्डियालाई सिद्ध्याउन बङ्गालको खाडीसम्म चाहिँ अमेरिकन बेडा आइसकेको थियो, होइन। त्यो त सेनाले चाहिँ आफ्नो बेडा पठाएर चाहिँ अमेरिकालाई धम्की दिएपछि बाँचेन हो इन्डिया त, बचाइदिए उही बेला सिद्ध्याइदियो इन्डियालाई अमेरिकाले, पुरै पाकिस्तानको पक्षमा थियो ऊ बेला। अब यिनी विभिन्न घटनाहरूलाई सम्झेर त्यो लेगेसी त्यो बुझ्ने केही मान्छे छन् र मात्रै हो, नत्र इन्डियन राज्य प्रणाली 1991 पछि सोभियत सङ्घको विघटनपछि पुरै पश्चिमा किताबमा गइसकेको छ। त्यहाँको सम्पूर्ण भनौँ न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्यदेखि लिएर सारा चिजहरूमा पश्चिमाकरण भइसकेको छ। स्थिति यतिसम्म छ कि अहिले पनि प्रत्येक वर्ष अमेरिकाले 10,000 इन्डियन छानिकन स्कलरसिपमा लैजान्छ, उसले छानेर लैजान्छ र तिनै मान्छे हुन् इन्डिया चलाउने थिङ्क ट्याङ्क। 10,000 छानेर स्कलरसिपमा पढाउँछ इन्डियनहरू प्रत्येक वर्ष।
भनेपछि ती थिङ्क ट्याङ्कले के काम गर्छन् होला, प्रश्न भएन।
के काम गर्छन् उसले चाहिँ? उसले छात्रवृत्तिमा छानेर लगेर पठाएर फर्काएका मान्छेहरू अनि के काम गर्छन्? अनि कहाँबाट इन्डिया पश्चिमा विरुद्धमा आउने क्या सम्भवै छैन। त्यस कारणले मैले देखेँ या त यो अकर्मण्य भयो भने यो सिद्धिन्छ, अब इन्डिया विघटनमै जान्छ, जस्तो अहिले त्यही लक्षण हो।
अब क्यानाडा,
उसले चाहिँ पश्चिमाहरूले भनेअनुसार काम गरेन भने इन्डियालाई टुक्रा टुक्रा बनाइदिन्छन्। त्यो सबै चाहिँ हात पश्चिमाहरूको हात छ। जस्तो मणिपुरमा हात हालिसके, मेघालयमा हालिसके, मिजोरममा हालिसके, आसाम फेरि उल्छिन थाल्यो, खालिस्तान देखिरहेछौँ। अब यो बढ्दै जान्छ, किनभने सबै सेल्टर पश्चिमै हो। यिनी जति पनि चाहिँ तपाईँको पृथकतावादी आन्दोलन छन् सबैका सेल्टर पश्चिमै छन्, होइन?
अब मलाई भनिदिनुहोस् त, जस्तो अहिले क्यानाडा र इन्डिया बिचको जुन किसिमको टसल देखिएको छ, हुन त पश्चिमाले गरिदिएको भन्ने कुरा लगभग यहाँले प्रश्न पार्नुभयो, यसले पश्चिमालाई अप्ठ्यारो पर्दैन? अब जस्तो उनीहरूको ग्रिपबाट इन्डिया यदि छुट्टियो भने त पश्चिमालाई त गाह्रो होला नि त।
होइन यस्तो होइन भने यस्तो हो, मैले भने नि एउटा चिज हामी बुझौँ क्या, जस्तो त्यो नगर्दा पनि उनी सिद्धिने अवस्थामा आइसके।
यो गर्दा पनि सिद्धिने, त्यो गर्दा पनि।
मर्ता क्या नहीं कर्ता भन्छ नि तपाईँ, जस्तो डुब्न लाग्यो भने तपाईँ के गर्नुहुन्छ? उही मर्ने बेला त्यहाँनिरको सहारा पनि उखान्छ नि। तपाईँ चाहिँ तपाईँको नदीले खोलाली बगाउन थाल्यो भने बाँच्छु कि भनेर त्यहाँ बगिरा लौरो पनि समात्नुहुन्छ, बाँचिहालिन्छ कि भनेर। त्यो के हुन्छ, मैले भने नि विश्वको भूराजनीति अब अमेरिकनहरू 6 महिनासम्म पनि टेक्न नसक्ने अवस्था सिर्जना भयो, आर्थिक रूपमा, सामरिक रूपमा, सबै कोणबाट। भनेपछि यो नगरे पनि त डुब्ने त भयो नि त, त्यसै डुब्ने त भए।
अब पश्चिमा त डुब्यो डुब्यो,
त्यस कारणले उनले चाहिँ निर्णायक रूपमा अब अर्कालाई प्रयोग गर्ने सकिन्छ सकिँदैन त्यो भोलिको कुरा होइन।
अब
जस्तो सकेन छ भने इन्डिया टुक्र्याइन्छ, इन्डिया टुक्र्याइन्छ।
होइन उनीहरू त सके सके, इन्डियालाई के हुन्छ अब? इन्डियाको त स्थिति,
होइन, यसबाट सिद्धिने इन्डिया हो, पश्चिमा सकिँदैन। पश्चिमा त जस्तो शक्ति सन्तुलन र शक्ति समेतको कोणबाट उनको वर्चस्व सकिने हो होइन। पश्चिमा देश त सकिन्न नि, देश त सकिन्न। अनि यो चक्रव्यूहमा फस्यो भने इन्डिया सकिन्छ।
इन्डिया त देशै सकिन्न।
इन्डिया त्यो जोखिममा गइसक्यो होइन, त्यो जोखिमको दिशामा इन्डिया अगाडि बढिसक्यो।
तपाईँले अघि इन्डियामा भएका गरिबहरूको सङ्ख्या नै उल्लेख गरेर तथ्याङ्कमा पनि बोल्नु भएको थियो। केही समय अगाडि चन्द्रयान पठाएर बडो हल्ला पिटेको इन्डियाको त चन्द्रयान नै बेपत्ता भयो, सम्पर्कविहीन भइसक्यो भन्ने समाचारहरू सार्वजनिक भए। त्यो त 2 दिनमा नै टिकेन त, के भएको त इन्डिया?
होइन यस्तो हो, नै यस्तो हो। यो त कस्तो छ भन्छ भने जस्तो गरिबीलाई नाप्ने, अब सम्पन्नतालाई नाप्ने यो साम्राज्यवादी पश्चिमाहरूको यो साह्रै भद्दा मापदण्ड छ। यो भद्दा मापदण्ड यसले चाहिँ आम मान्छेको प्रतिनिधित्व गर्दै गर्दैन। उनले के गर्छन् भन्छ भने टोटल जिडिपी अथवा जिडिपी भनेको देशमा जति वर्षभरि माल उत्पादन हुन्छ नि त्यसलाई नगदमा कन्भर्ट गर्दाखेरि कति पैसा हुन्छ होइन, त्यो चाहिँ देशको जिडिपीको टोटल मूल्य भनेर परिणत गरिन्छ। अब जस्तो इन्डियामा यसरी भन्छ भने यिनको कहाँ हुन्छ भने टोटल सम्पत्ति जस्तो इन्डियामा 100वटा पुँजीपति टप 100 होइन, जस्तो अहिलेको इन्डियनहरूको प्रति व्यक्ति आम्दानी $3000 भन्दा माथि देखाएको छ होइन, $3000 माथि देखाएको छ प्रति व्यक्ति आम्दानी। त्यो त सानो त होइन, त्यो त मान्छेलाई पुग्ने खर्च हो, एउटा परिवारलाई पुग्ने खर्च हो। तर त्यो टोटल चाहिँ प्रति व्यक्ति आम्दानी जति पैसा बाँडिन्छ नि, प्रति या त टोटल सम्पत्ति, टोटल पुँजी कति हुन्छ नगद पैसा, त्यसलाई चाहिँ जनसङ्ख्याले भाग गर्छन्। भाग गर्दाखेरि एकजना भागमा कति पर्छ त्यो हो के अरे पर क्यापिटल इन्कम भन्ने, त्यो वास्तविक इन्कम त होइन, होइन।
होइन?
अब तपाईँ मान्नुहोस् 100जना इन्डियनको पुँजीपति, टप टप 100जना, 1देखि 100सम्मका टप टप पुँजीपतिहरूको भागमा जति सम्पत्ति छ नि त्यसलाई अलग्गै राखेर बाँकी इन्डियन सम्पत्तिलाई एक ठाउँमा राखेर अब त्यो जनसङ्ख्याले भाग गर्नुहोस्, त्यो $500 आउँदैन। उनको सम्पत्तिलाई अर्का टाउकोमा गरिरहेको छ, यहाँ भाग गराएर।
नेपालमा पनि त्यही त होला नि, विनोद चौधरीको कतिले भाग लाग्छ होला,
नेपालमा पनि त्यो यो 2000 पर क्यापिटल $2000 कसले भन्छ, काम गर्न नपाएर मान्छे 1 करोड मान्छे बिसाबिस छ, अनि प्रति व्यक्ति आमदनी $2000 भनेपछि यो त के हो त, विनोद चौधरी मारवाडीहरू होइन, दुई चारजना चाहिँ तपाईँको माफियाहरूको सम्पत्तिमा चाहिँ नेपाली टाउकालाई भाग गरेर निकाले चिन्ह हो।
कसले कमाउँछ यहाँ त्यत्रो?
यिनको त पुरै नक्कली हो। यो चाहिँ तपाईँको समस्यालाई ढाक्सो भने लुकाउने तरिका हो। मैले भने नि इन्डियामा 22 करोड मान्छेहरूको घर बस्ने बसोबास छैन, 10 करोड मान्छेहरू सडकमा भेग माग्छन्।
अब यो इन्डिया, खालिस्तान र क्यानाडाको यो के हो कुरो, खासमा सम्बन्ध के हो? खालिस्तानहरू के गर्दैछन्, क्यानाडामै बसेर के गरिरहेको? अब खालिस्तानी विद्रोहीहरू त खालिस्तानको छुट्टै राज्य माग गर्नेहरू बेलायतमा पनि मारिए, यो भइरहेको छ। यो के हो खालिस्तान, इन्डिया र चाहिँ क्यानाडाको सम्बन्ध?
होइन, खालिस्तान यस्तो हो, एउटा पहिलो कुरा के हुन्छ भने, जस्तो मैले भने संसारका सबै पृथकतावादी आतङ्कवादी आन्दोलनको गुण भनेको पश्चिमी जगत हो होइन। जस्तो ऊ टर्कीको समस्या आइरहेको छ नि, नेटो देशसँग यत्रो दुश्मनी टर्कीको किन हो त भन्छ भने पिकेकेलाई पालेका छन्। जस्तो स्विडेनले, फिनल्यान्डले होइन, बेलायतले पिकेके भन्ने जो टर्की टुक्र्याउने अभियानमा लागेका छन् नि, उनलाई सेल्टर दिने यिनीहरू भए। टर्कीको द्वन्द्व त्यहाँ बढिरहेछ होइन। जस्तो तामिलको पालामा के गरे, एन्टोनी बालासिंहमलाई लन्डन लगेर राखे तामिलको प्रवक्ता बनाएर, उनले तामिल युद्ध त्यहाँबाट ह्यान्डल गरे होइन। पहिले इन्डियालाई उठाउन लगाए, उठाएको इन्डियाले अनि खोजिदिए, पैसा त उनीसँग थियो, उनले लगानी गरे, पैसा खोजिदिए, तामिल आन्दोलन लैगए। अनि चाहिँ तपाईँको बेलायतमा एन्टोनी बालासिंहमलाई बेलायतमा लगेर अनि त्यो तामिल आन्दोलनलाई श्रीलङ्का मात्रै होइन इन्डियाका विरुद्ध मुभ गरिदिए, इन्दिरा गान्धी मारिदिए, के अरे राजीव गान्धी मारिदिए। सिखहरू प्रयोग गरे इन्दिरा मारिदिए, तामिल प्रयोग गरे राजीव गान्धी मारिदिए, उनको परिवारै सिद्ध्याइदिए। यत्रो कोर्सबाट यिनीहरूले मनमोहन ल्याएर चाहिँ तपाईँको सिँगै इन्डियालाई उल्टाउन सफल भएको छन् पश्चिमाहरू। उनको धन्दै यही हो संसारभरि, संसारभरि धन्दै यही हो सबै देशमा। त्यस कारणले जो खालिस्तान अहिले आइरहेछ नि, यो नारा त अहिलेको होइन। जस्तो 84मा त्यत्रो चाहिँ अपरेसन ब्लू स्टार भयो, के अरे चाहिँ 80देखि भिन्ड्रावाले मारिए, त्यही बदलामा इन्दिरा गान्धीकै हत्या भयो, अनि त्यही नुमा त्यही तामिल जोडियो, राजीव गान्धीको आदि इत्यादि विभिन्न घटनाहरू छन्। अब यो के हो भन्छ भने अहिले चाहिँ यिनी के हुन्छ भने अब अहिले वारपारकी स्थिति आयो नि, अन्तर्राष्ट्रिय भू राजनीति वारपारकी स्थिति आएपछि अब चाहिँ अमेरिकन अथवा पश्चिमाहरूको हातबाट प्रयोग हुने कि नहुने, उनलाई त अप्ठ्यारो पऱ्यो नि। त्यस कारणले उनले निर्णायक दबावको रूपमा अब खालिस्तान मुद्दा उठ्यो, एउटा घटना बहाना बनायो। अब त्यसमा जसको डिजाइन होस् भोलि कुरो खुल्ला होइन, भोलि कुरो केही खुल्ला, अथवा चाहिँ इन्डियालाई दबाब दिएर उनकै मान्छे संलग्न गराएर रहेछन् भने दबाब दिएर अलिकति चाहिँ आफ्नो पक्षमा चाहिँ काम गराउन सक्छन्। आफ्नो पक्षमा मलाई लाग्छ उनको रणनीति त्यही हो होइन। इन्डियनको मान्छे हो भने पुष्टि गर्ने प्रयोग सायद इन्डियनै गरेका छन्, मलाई त्यही लाग्छ, क्यानाडाली होइन। अनि चाहिँ तैँले गरे हो कि होइन, अब इन्डियन मान्छे रहेछ भने त स्वीकार्नु पऱ्यो नि त्यहाँ त। अनि इन्डियालाई यो भू राजनीतिमा चिनका विरुद्ध ओपनली चाहिँ अथवा रुसका विरुद्ध अलिकति भूमिकामा ल्याउने उनको त्यो कोसिस हुन्छ। यो
त्यो सफल हुने सम्भावना कति छ यो उनीहरूले सोचेको?
होइन, त्यो हो भने पनि इन्डिया अर्को जोखिममा पर्छ। बरु मलाई के हो भन्छ भने, मलाई लागे के हुन्छ भने, जस्तो चिन भने छिमेकी हो, सिमाना जोडिएको देश, चिनसँग दुश्मनी गर्दा इन्डियाको अस्तित्व रहन्न, रहँदै रहन्न।
हजुर,
तर यिनको दुर्बुद्धिले मात्रै हो। अब जस्तो रुस र चिनसँग एउटा छिमेकी देश हो, एउटा सिमाना चाहिँ विवाद बाहेक उनको कुनै पनि दुश्मनी थिएन होइन, 62मा पनि त्यही कारणले भएको हो। त्यसलाई चाहिँ छलफल अगाडि गर्दै राम्रो सम्बन्ध बनाउनेतिर गइदिएको भए पश्चिमाहरू यहाँ आएर इन्डिया टुक्राउने सम्भावना हुन्थेन, उनी त धेरै टाढाका हुन् नि होइन। तर यहाँ के भन्छ भने यसको त सम्बन्ध कसैको पनि छैन, न छरछिमेकसँग राम्रो सम्बन्ध छ, न जस्तो साना छरछिमेकहरू होइन, नेपाल, बङ्गलादेश, भुटान, पाकिस्तान, श्रीलङ्का, मालदिप्स कसैको पनि छैन राम्रो, न ठुलो चाहिँ छिमेकीसँग सम्बन्ध छ। अब यो भइसकेपछि त उनले त ठ्याक्कै अठ्याउने ठाउँ त पाए नि त होइन।
इन्डिया चाहिँ सुरक्षित कतै पनि नहुने भयो। त्यस कारणले अहिले त्यो गलत ढङ्गले चाहिँ माने यो खालिस्तानीको केसले काहीँ चाहिँ उनले च्याप्न सफल भयो भने इन्डिया झनै ठुलो जोखिममा पर्छ, नम्बर एक। यदि त्यो गरेन भने पनि इन्डियामा पृथकतावादी आन्दोलन राष्ट्रव्यापी रूपमा सुरु हुन्छ, पश्चिमाहरूले गराउँछन्। अब यसलाई प्रयोग गर्न सकिन्न, यसले हामी सक्दैनौँ। त्यो नसक्ने भनेको अरू कारणले होइन, रुसको कारणले सम्भव छ। त्यो जोखिम त मोल्नु पर्यो नि त, किन भन्छ भने चिनसँग मात्र होइन, रुससँग निकट देश त वरिपरि धेरै छन् नि यहाँ त, सबै नै दुश्मन हुने भयो त भोलि त। त्यस कारणले अब त्यो जोखिम मोलेन भने तपाईँको इन्डियामा पृथकतावादी आन्दोलन चाहिँ राष्ट्रव्यापी रूप लिन्छन्। जस्तो त्यो कहाँ पुग्छ अब हुन्छ भने उत्तर पूर्वी इन्डिया जो 7 राज्य छन् नि, त्यो कहिले पनि इन्डिया होइन, त्यो भारत भन्छ नि, त्यो कहिले पनि त्यसको अङ्ग होइन। यो ब्रिटिसहरूले पहिलोपटक गाभे हो।
जो अरुणाञ्चल मिजोरमहरूको कुरा गर्नु, अहिले चिनले चाहिँ अरुणाञ्चलका खेलाडी भारतीय खेलाडीलाई चिनमा जान पनि दिएन भनेर भारतले आपत्ति जनाइरहेछ
अरुणाचल, मिजोरम, मणिपुर चाहिँ मेघालय, आसाम आदि इत्यादि। दिएन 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 होइन, दिएन। दिने कुरो भने चिनले आफूमा गाभेर नक्सा ल्याएको छ, किन जानिदिन्छ, दिने कुरै आउँदैन नि त। यिनीहरूले पनि त च्यापिरहेको छ नि त, गर्छस् के गर नि त भनेर जस्तो चिनियाहरूले पनि किन उतातिरबाट खेलिरहेछ होइन। अनि त्यसपछि चाहिँ तपाईँको चिनले त्यो नक्सा जारी किन गर्यो, अहिलेसम्म किन गरेको थिएन, किन जारी गर्यो भन्छ भने वृक्ष भाँड्न यसले कति भूमिका खेल्यो होइन। जस्तो वृक्षको मुद्रै जारी हुन पाएन अहिले, वृक्षको सदस्यता थप्ने पक्षमै थिएन।
भारतकै कारण।
यो बाहेक सबैले सब एक एकवटा देशको प्रस्ताव राखे, यसले कसैको पनि राखेन होइन। साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा जो चाहिँ त्यो संस्थाले राखेको विकास प्रस्ताव हो, त्यसमा सबै देश सहमति भई इन्डियाले चाहिँ यो म मान्ने यसले हस्ताक्षर गरेन है।
त्यही रिसले हो G20 को सम्मेलनमा पुटिन र सी नगएको।
हो, एकदम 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 स्पष्ट रूपमा बुझिने त्यो हो। किन इन्डिया जो जस्तो एससिओ र चाहिँ ब्रिक्सलाई पनि भाँड्ने अमेरिकन खेलमा भाँड्ने चाहिँ हदसम्म जो आयो नि, त्यसलाई दिएको साङ्केतिक चेतावनी हो, अरू केही पनि होइन।
अनि
अनि त्यसको लगत्तै त्यो मात्रै होइन, त्यसको पूर्व सन्ध्यामा नक्सा जारी गरेको छ, G20 को बैठक हुँदैछ, त्यो वातावरण धुमिरला भने चिनले बुझ्या हुन्न हो, तर बैठकको मुखमा नक्सा जारी गर्यो
तर बैठकको मुखमा नक्सा जारी गरिदियो। बैठक सकिएपछि उसले अर्को कडा विज्ञप्ति जारी गर्यो कि यो अर्थतन्त्र सम्बन्धी चाहिँ सम्मेलन आर्थिक कुरा हुनुपर्नेमा यो रक्षासँग अथवा सुरक्षासँग जोडिएको कुरा किन धेरै भयो भनेर चिनले फेरि अर्को आपत्ति जनायो नि।
हो।
यसले पनि खतरनाक सङ्केत गरेन?
खतरनाक सङ्केत हो। त्यो भएर चाहिँ जस्तो चिनिया र रसियन पक्षले यसलाई सन्देश काफी दिइसकेका छन्। रुस बोल्दैन मात्रै बोलेको छैन होइन, चिन जति बोलेको छैन, सङ्केत काफी दिएको छ। त्यो मात्रै होइन, अनुपस्थिति मात्रै होइन, इन्डियालाई दिँदै आएको तेल सुविधा जो 30-35% छुट दिन्थ्यो नि, त्यो घटाएर 4मा झारिसकेको छ, छुट 4%मा झारिसकेको छ। ऊ पाकिस्तानबाट चाहिँ वैकल्पिक चाहिँ पाइपलाइन, ग्यासको पाइपलाइन बनाउने सम्झौता गरिसकेका छ। जस्तो भोलि
त्यो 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 इन्डियालाई चिडाउनलाई हो त्यो।
चिराउन होइन, भोलि ऊ पश्चिमा कितामै जान्छ, सबैलाई थाहा छ नि, ऊ पश्चिमा किताकै देश हो। भोलि वारपारको बिन्दुमा त यो त किता काट त गर्नुपर्छ नि भने, सधैँभरि यस्तो गाजीमाजी त हुँदैन नि, किता काट गर्नुपर्छ। किता काट गर्ने बेला इन्डियाको बजार, इन्डियाको बजार कटौती हुन्छ, त्यो रुसले बुझ्दैन।
यो बुझेको छैन भारतले यो गाजे माझे।
अनि त्यसको भोलि हुने कटौतीको विकल्प उसले तयार पारिसक्यो
अनि यो भारतले यो कुरा बुझेको छैन, यो गाजे माझे तालले गयो भने मै दुर्घटनामा पर्छु, दुईटा नाउमा खुट्टा राख्दा त त्यो यात्रा सफल हुँदैन भने भारतलाई।
होइन। होइन, त्यो सबै बुझेका छन्, त्यो सबै बुझेका छन् होइन।
तर किन उम्किन सक्दैन त भारत?
उम्किन नसक्ने यहाँका मान्छे जस्तै हो। अघि नै हामीले भन्यौँ नि, जस्तो यहाँकाले बुझेका छैनन्, बुझ्या त छन् नि होइन, बुझेर के गर्ने त? प्रधान सेनापतिलाई थाहा छैन आइपिएसमा भाग लिनु हुँदैन, चिनलाई घेर्ने भनेर बनाएको, अमेरिका घोषित रूपमा त्यो भनेर बनाएको चाहिँ संरचना हो, त्यसको सम्मेलनमा जानु हुँदैन भने उनले बुझेको छैन। खाएपछि के लाग्छ, खाएपछि के लाग्छ? गोजी खर्च त्यसैबाट चलाउने, खाने, अनि उसैको चाहिँ योजनामा लागेर सारा हत्याहरू गर्दै हिँड्ने होइन। अनि उसै सबैमा फस्या छ, भोलि युद्ध अपराध भनिदिन्छ, अपराध त गराएको छ नि, अपराध गराएको छ, भोलि उग्रवाद भन्छ हालिदिन्छ होइन।
तर विश्वका चाहिँ शक्तिशाली अर्थतन्त्र भएका चीन र रुसका राष्ट्रपतिहरू नै त्यो G20 को सम्मेलनमा सहभागी नभइसकेपछि G20 को सम्मेलनको कुनै अर्थ छ, तुक छ?
होइन यस्ता मञ्चहरू सबै बिदा भइसके। जस्तो त्यही बेला रुसमा जी सम्मेलन G20 बैठकभन्दा 2 दिन अगाडि रुसको RT जो मुख्य समाचार संस्था हो, त्यसमा एउटा राम्रो एनालिसिस आएको छ, G20 को औचित्यता समाप्त भइसकेको छ भन्ने आर्टिकल आएको छ, औचित्यता समाप्त भइसक्यो भन्ने नै शीर्षक छ आछ। अब त्यो मात्र हेर, मेरो बुझाइ के हो भन्छ भने विश्व कति कटुतापूर्ण ध्रुवीकरणमा गयो भने अहिले होइन, यसभन्दा युक्रेन द्वन्द्वभन्दा अगाडि सबै पक्ष मिलेर जो संस्था बनाएको थियो नि, यिनी सबै जान्छन्।
ध्रुवीकरण भने त्यही हो, यिनी सबै जान्छन्। जस्तो G20 जान्छ, रहँदैन अब, होइन? किन त्यो त एकले अर्काका विरुद्ध प्रयोग गर्ने थला भइसक्यो साझा संस्था। जस्तो राष्ट्रसँगै कोल्याप्स हुन्छ अब, राष्ट्रसङ्घ जस्तो काम केही पनि गर्न 18 महिनादेखि ऊ त तमासेभन्दा त बढी केही सकेको छैन नि, होइन?
अच्छा, छैन।
ऊ तमासै हो अब। अनि यो लामो समय तमासी भयो भने के हुन्छ, सबैका मिलिटरी ब्लक बन्छन्, होइन? अब एक्टिभ अन्तर्राष्ट्रिय भूमिका उनको हुने भयो, यो चाहिँ सुकेरै सिद्धिने भयो, सिद्धिन्छ। राष्ट्रसङ्घ जान्छ, G20 जान्छ, यस्तै यस्तै जो चाहिँ बहुपक्षीय भनेको पश्चिमी ध्रुव र सिनो रसियन ध्रुव दुवैतिरका देशहरू मिलेर बनेका जो संस्था छन् यिनी सबै समाप्त हुन्छन्। G20 पनि त्यही हो, होइन? बाटो त्यही हो।
अब म अन्तिमतिर छु। अन्तिममा जस्तो हाम्रा प्रधानमन्त्री चाहिँ चीन भ्रमणमा छन्, नेपाल र चीन बिचको व्यापार पनि घाटा पनि ह्वात्तै बढेको जस्तो देखिन्छ क्या। जस्तो आजभन्दा 10 वर्ष अगाडि जुन किसिमले व्यापार अगाडि बढिरहेको थियो त्यो अहिले 69% व्यापार घाटा घटेछ। नेपालमा आयात हुने कुरा चाहिँ बढेर गएको छ चीनबाट, चीन निर्यात हुने कुरा चाहिँ ह्वात्तै घटेको छ र यसले व्यापार घाटा अझै बढाउँदैछ। चाहने भने त चीनसँगको व्यापार त हामी व्यापार घाटा कम गरिदिन्छौँ, हाम्रो विकासको मोडलमा तिमीहरू आऊ, भारतसँग 18 करोडको बिजुली किनेर 10 करोडको बिजुली बेचेर किन तिमीहरू खुसी मनाइरहेछौ, मलाई बिजुली बेच भनेर चिनिया राजदूतले बोल्दा प्रचण्ड चाहिँ आक्रोशित भए बोले। अब चीनले नेपाललाई मतलब नगरेर अथवा नेपालको व्यापार घाटासँग चाहिँ उसले कुनै साइनो नराखेर यो व्यापार घाटा भएको हो कि अथवा के हो, किन चीनसँग यति धेरै व्यापार घाटा भयो नेपालको? एक दशकको हिसाबले हेर्ने भने त बडो डरलाग्दो तरिकाले अगाडि बढ्यो। यो एजेन्डा प्रचण्डको भ्रमणमा बनेको छैन, किन बनेन?
होइन, यस्तो हो, त्यो बनाएर पनि समाधान छैन। अनि व्यापार घाटा पनि के हो भन्छ भने होइन, यस्तो हो, आज चिनको आजित होइन, जस्तो तपाईँसँग निर्यात गर्ने चिजै छैन, व्यापार घाटा बढ्छ कि बढ्दैन?
चीनले के नेपालसँग आजित भएको अब?
तपाईँसँग उद्योग धन्दा पनि छैन, तपाईँसँग उत्पादन, कृषि उत्पादन पनि अथवा अरू उत्पादन छैन, तपाईँ बाहिर पठाउने चिज छैन भने त किन्ने मात्रै न भयो, होइन? त्यो किन चिनसँग मात्रै, इन्डियासँग पनि व्यापार घाटा बढ्दै गएको छ, होइन? इन्डियाभन्दा बाहिर पनि बढ्दै गएको छ। व्यापार घाटा कसैसँग प्लसमा छैन, होइन? आफ्नो नभएपछि त किन्ने नै हो बढी। अब चिनसँग किन बढी देख्यो त भन्छ भने चिनले त संसारको बजार खाएको छ, सबैभन्दा ठुलो म्यानुफ्याक्चर देश त्यही हो, सबभन्दा बढी उत्पादन त्यसैले गर्छ, सस्तो सामान छन्, होइन? सस्तो सामान छ, मार्केटमा संसारभरि पुर्याउनु छ। नेपालको मात्रै होइन, अमेरिकाको पनि सबभन्दा बढी व्यापार घाटा चिनसँगै छ, युरोपको पनि। ऊ मैले
तर चाहने भने त घट्थ्यो होला नि। चीनले पनि नेपाललाई उसले भनिरहेछ तिमीहरू वस्तु उत्पादन गर म निर्यात गरिदिन्छु भनेर,
नै घट्नको निम्ति यस्तो हो, घट्नेको निम्ति हो, मैले भने घट्ने एउटै उपाय हो उत्पादन, अर्को कुनै पनि उपाय छैन।
हाम्रो जस्तो विकासको मोडेलमा आऊ भनेर उसले प्रश्न पारिरहेछ त।
होइन, त्यो त कहाँ जान दिन्छ? मैले अघि नै भने नि, तपाईँको विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषले त्यो मोडेलमा जान दिँदैनन्। जस्तो उनको ऋण लगानी जे जति भएको छ र भोलि जे हुन्छ नि त्यसका शर्त छन्। शर्त के छन् भन्छ भने उनले तोकेको क्षेत्रबाहेक लगानी गर्न नपाउने एउटा शर्त हुन्छ, एउटा सार्वजनिक क्षेत्रमा लगानी गर्न नपाउने, जस्तो आम जनतालाई चाहिने आधारभूत कुरामा, जस्तो शिक्षा स्वास्थ्यमा सरकारी लगानी गर्न दिँदैनन्, त्यही कारणले निजीकरण भएको हो। राज्यले हात झिकेपछि निजीकरण भएको हो, निजीकरण त्यसै भएको छैन नि, होइन? उनले रोकिदिए 47 सालपछि, ऋण र अनुदानको शर्त हो उनीहरूको, होइन?
भनेपछि यो तरिकाले विकास हुन्छ भनेर हामी जानै सक्दैनौँ होइन यिनीहरूसँग।
होइन, यो त डुब्ने मात्र होइन, तपाईँको त भोलि अब चाहिँ जस्तो यहाँ त कस्तो आउँछ भन्छ भने तपाईँले 1000 रुपियाँ तिर्दाखेरि पनि, 1000 रुपियाँ तिर्दाखेरि पनि तपाईँको एउटा चक्लेट नआउने स्थिति आउँछ यहाँ, होइन? अब तपाईँको जस्तो यहाँ त कस्तो हो नेपाल भन्छ भने त्यही रिमिट्यान्सले, त्यही विदेशबाट गएका मान्छेले पठाएको पैसाले घिटी घिटी उँभो लाग्ने त होइन नि त, रेमिट्यान्सले त एन केन चाहिँ तपाईँको सास चल्ने मात्रै हो, होइन? त्यो तपाईँको छोडिदिनु भयो भने त्यो चाहिँ तपाईँको बन्द भयो, सायद बन्द हुन्छ अब। जस्तो विश्वको जुन वातावरण भइरहेछ नि, यसले त रोजगारी सबैको विस्थापित हुन्छ अब, होइन? जस्तो युरोप र अमेरिकामा रोजगारी दिन्नन्, अमेरिका अस्ट्रेलियामा दिँदैनन्, अब कोरिया जापान भन्छन् नि, यो सब फर्किनेवाला छन्। किन भन्छ भने आर्थिक क्राइसिस र मन्दी यसरी बढ्छ नि युद्ध फैलिँदाखेरि, त्यहाँ बाहिरको मान्छेले रोजगारी दिँदैन, आफ्नै देशभित्र मान्छे धान्न गाह्रो पर्छ भोलि। यिनी सबैले निकाल्छन्, खाडीबाट निस्कन्छन्, सबै निस्कन्छन्।
अनि हाम्रा 1 करोडभन्दा बढी युवा देशमा फर्क्यो भने कसरी चल्छ त नेपाल? अब यही धान्न गाह्रो भइरहेछ।
हो, त्यही हो, त्यही हो, सिद्धिने त्यही हो, मर्ने त्यही हो। अब हो त्यही नबुझ्दा जस्तो विश्वको परिवेशले त्यो दिशातिर लग्यो, जस्तो विदेशमा गएका छन् नि, उतैको नागरिक लिएर उतै बस्या मुठीभर मान्छे छोडिकन, होइन, जो कमाउनु पनि गएका छन् नि, यिनको भविष्य छैन, सबै विस्थापित हुनेवाला छन्, होइन? यो धेरै समय लाग्दैन, यो एक वर्ष लाग्दैन हेरिराख्नुला। तपाईँको जस्तो अहिले त्यही कृष्ण सागरबाट तपाईँको युक्रेन र रुसले चाहिँ जो अनाज आपूर्ति गरिरहेको थियो नि, त्यो ब्लक हुने बित्तिकै त्यो ब्लक हुने बित्तिकै अथवा चाहिँ यो चाहिँ व्यापार ट्रान्सपोर्टेसन जो छ नि यसमाथि ठाउँ ठाउँ अवरोध आउने बित्तिकै मन्दी यसरी बढिरहेछ होइन। महँगी ल युरोपमा त ऊर्जा बन्द भएर बढ्यो अरे होइन, तपाईँको अमेरिकामा चाहिँ तपाईँको अफ्रिकामा अन्य देशमा यत्रो महँगी किन बढिरहेछ, त्यही खाडीमा किन बढिरहेछ?
भने योबाट पार पाउन के गर्नुपर्छ त नेपालले?
हेर्नुहोस्, मैले देखेँ एउटा उत्पादन पहिलो
अनि उत्पादन त यो व्यवस्थामा यी पात्रहरूबाट यो प्रणालीबाट त सम्भव देखिएन नि त।
सो सम्भव छैन। त्यही भएर मैले के भन्छु भन्छ भने कुकुर चाहिँ अर्काको देशमा गएर मर्नुभन्दा आफ्नो निम्ति देशको निम्ति देशमा आएर मर। कोही दिमाग भएको मान्छे हो भने बुझ्ने, त्यो मार्नु बाहेक विकल्पै छैन होइन। मार्न तयार हुनु हो भने मर्न तयार हो, मैले मर्न तयार हो, बस यिनीसँग लडाइँ त्यो ध्रुवीकरण।
कि मार्न र कि मार्नु पर्यो कि मर्नु पर्यो।
जस्तो विश्वको कुराहरू छ नि, अमेरिकन वार पारमा आयो नि, जस्तो क्यानाडा र इन्डियाको कुरोहरू नि, उनी पनि के मार्ने के मर्ने गइसके होइन। मारेन भने उनी मर्छन्। जस्तो इन्डियालाई चिनसँग भिडाउन सकेन र चाहिँ हतियार उद्योगको व्यापार चाहिँ तपाईँको बाटो खोल्न सकेन भने अमेरिका मर्छ।
भनेपछि नेपालीहरू कि मार्न कि,
अब जब ऊ मर्ने भइसकेपछि उसले अरूलाई किन बाँकी राख्छ, किन मार्दैन?
त्यसो भए यहाँको सार नेपालीहरू कि मर्न तयार हुनु पर्यो कि मार्न तयार हुनु पर्यो?
बिल्कुल बिल्कुल, अर्को उपाय छैन। अर्को उपाय के यसको समाधानै छैन। मैले पनि यिनी रहेसम्म यहाँ जस्तै हामीसँग भएका स्रोत साधनमा लगानी हुँदैन। मैले बारम्बार भने हामीसँग कृषि छ, हामीसँग फलफुल छ, हामीसँग पशुपक्षी छ, हामीसँग वन जङ्गल छ, हामीसँग जडीबुटी छ, हामीसँग पानी छ, हामीसँग खनिज तत्त्व छन्, हामीसँग सांस्कृतिक सम्पदा छन्।
जम्मै छ,
यहाँ लगानी गर्न पनि बजेट पनि दिँदैनन्, हाल्न दिँदैनन् र विदेशीलाई अनुपात ऋण पनि दिँदैनन्। अनि चाहिँ व्यापार घाटा नबढी के हुन्छ त? निर्यात गर्ने चिजै नै भएपछि
बैङ्कमा पैसा छ, जनताले त्यो पैसा निकालेर व्यापार व्यवसाय गर्न त्रास छ,
दिँदैन। होइन, त्रास मात्रै होइन, यहाँ तपाईँले बुझ्नु भएको छैन। मैले त धेरैसँग छलफल गरेँ। यहाँ के भन्छन् भन्छ भने त्यो राज्यले, राज्य भने त दल न हो, यो आपराधिक चाहिँ निकृष्ट यिनी ग्याङले के गर्छन् भन्छ भने यिनलाई एउटा त सरकारले तोकेको 10 ठाउँमा कर, वडामा कर, नगरपालिकामा कर, अनि त्यसपछि माथि बिचमा कहाँ प्रदेशमा कर, केन्द्रमा कर, कर र यिनलाई कमिसन घुस, त्यो उद्योग स्वीकृति गराउन फाइल बोक्दादेखि लिएर होइन, अनि चाहिँ तपाईँको यिनलाई खुवाउने घुस, कमिसन, अनि यिनीको झोलेहरूका चन्दा, यो सबै जोड्ने हो भने एउटा उद्योग ठ्याक्कै खडा गर्नुको निम्ति टोटल लागतको 60% उद्योगमा लगानी गर्ने जो उसले हिसाब गरेको हुन्छ नि, त्यसको 60% सबै यिनलाई दिएर सिद्ध्याउनु पर्छ।
करै करले
अब 60% चाहिँ दुरुपयोग गरेर कसरी उद्योग चलाउँछ? चल्दै नचल्ने उद्योग। टोटल पुँजीको 60% त्यही सकिन्छ।
भने नेपालीहरूले त जिउँदै मारिरहेछ होइन यहाँको शासक वर्ग।
अनि यहाँ उद्योग चलाउनु पनि दिन्न, चल्न पनि दिन्नन्, कसैले बनाएछ भने चल्न पनि दिन्नन्।
तर तपाईँ यसो भन्नुहुन्छ अर्थमन्त्री चाहिँ प्रत्येक नेपालीको हातमा पैसा छ, खर्च गर्न डराइरहेछन् भनेर बोल्छन्
यिनी गुन्डाहरूका कुरा छोडिदिनुहोस्, यिनी गुन्डाहरूका कुरा छोडिदिनुहोस् होइन। जस्तो यिनी गधाको स्तर, मैले भन्दै नि गधाको स्तर नभएका तपाईँको यहाँ चाहिँ अबुझ नेपाली चाहिँ यहाँ प्रधान सेनापति भने के के नहोला, मन्त्री भने के, यिनी त माफियाको फाइल बोक्ने मान्छे मात्रै हुन्, के को मन्त्री हुनु होइन? मन्त्री पनि हुन्छ।
सबै।
यिनी गोरु घाँस खाने गोरुभन्दा केही पनि होइन होइन। तपाईँ पनि यो देख्दा देख्दै पनि चाहिँ तपाईँको त्यसको गुमुत खाएर यस्तो गरिरहेको छन् भने यिनको हैसियत गोरुभन्दा पनि धेरै तल छ क्या। अनि के चाहिँ अर्थमन्त्रीका कुरा हुन्छ तपाईँ?
अब अन्तिममा छु म यहाँसँग। जस्तो यति बेला यहाँले प्रधान सेनापतिको चर्चा गरिरहँदा मलाई एउटा कुरा झ्याट्ट याद आयो कि तत्कालीन माओवादीका लडाकुबाट चाहिँ नेपाली सेनामा समायोजन भएका एम बहादुर अधिकारी जो रिटायर्ड हुने मिति आइसक्थ्यो, असोज 1 गतेदेखि उनी निवृत्त भएर घर बस्नु पर्थ्यो, तर उनलाई चाहिँ सेवा सुविधा थपेर उनलाई जबरजस्ती चाहिँ प्रचण्डको निर्देशनमा बढुवा गरियो भनेर सेनाभित्रै चरम असन्तुष्टि चाहिँ चुलिएको छ। यस्तो सेनाभित्रै यस्तो असन्तुष्टि चुलिन थाल्यो भने प्रचण्डले पहिला पनि प्रधानमन्त्री हुँदा सेनापति चलाउँदा प्रधानमन्त्रीको कुर्सी नै छोड्नु पर्यो। अहिले पनि सेनामा चाहिँ एउटा चेन अफ कमान्ड हामीले बाहिर सुनिरहेको थियौँ कि बढुवा सरुवा सेनामा आफ्नो ढङ्गले हुन्छ भनेर बुझिरहँदा प्रचण्डको दबावमा हिजोका लडाकुलाई चाहिँ सेवा सुविधासहित बढुवा गर्दा सेनाभित्रको यो चुलिएको असन्तुष्टिले कुनै दुर्घटना हुँदैन? यो राम्रो सङ्केत हो
अनि यस्तो छ, यो होइन प्रचण्डको दबाब यो बुझाइ नै गलत छ।
के हो वास्तविकता?
प्रचण्डको दबाब पनि बुझाइ नै गलत हो। प्रचण्डले दबाब दिएर त्यो सेनामाथि दबाब गर्ने त्यो हैसियत प्रचण्डको हुँदै होइन, होइन, त्यो हैसियत हुँदै हुन्न। जस्तो त्यहाँ हामीले के बुझ्यौँ, जस्तो असन्तुष्टि जसले जनाए नि सेनाको जो चाहिँ होला, बाँकीलाई असन्तुष्टि जनाउनु भए, जो इमान्दार छन् जनाउने भए होइन। रणनीति के हो भन्छ भने बिस्तारै चाहिँ तिनीरै प्रधान सेनापति बनाउने खेल हो। जस्तो हो किन भन्छ उनी त आफ्नो मान्छे उठाउने न हो, किनभने त्यहाँ त प्रधान सेनापतिको पनि
ए अनि मान्ला त सेनाले, नेपाली सेनाले
नमानेर के भयो त? प्रधान सेनापतिले मानिहाल्यो, अरू कराएर के गर्ने? कि लड्नु पर्यो, यो सब देखिसकेपछि कि लड्नु पर्यो? त्यो प्रधान सेनापतिसँगको सहमति बिना हुन्छ त्यस्तो कुरा? त्यो कसैले कल्पनै नगर्ने कुरा।
होइन, त्यो त प्रधान सेनापतिको सहमति लिइसकेर सबै कुरो टुङ्ग्याएर उनले सिफारिस गर्ने हो। त्यो अनुसार भयो, क्याबिनेटबाट निर्णय भयो सहमति लिएर। कराउनेहरू जो छन् नि उनले के बुझ्नु पर्यो भन्छ भने त्यो प्रधान सेनापति प्रचण्ड शेरबहादुर ओली भने एउटै सेन्टरबाट चल्ने मान्छेहरू भने बुझ्नु पर्दैन। त्यहाँ चाहिँ सोच्ने हो कि प्रचण्डले चाहिँ तपाईँको लाद्यो भने चाहिँ वाहियात कुरा गर्ने हो। भनेपछि जस्तो यिनी सबैलाई चलाउने एउटा सेन्टर एउटै छ, मालिक एउटै छ, त्यो हामीले युद्धकालदेखि देखिरहेको छौँ। मैले बारम्बार भन्छु, यही बादल के अरे चाहिँ तपाईँको के अरे चाहिँ प्रचण्ड, बाबुराम, रामबहादुर थापाहरूलाई यही सेनाका गाडीले चाहिँ बोर्डरबाट छिराएर चाहिँ तपाईँको स्पोर्ट्सम्म कतिपटक पुर्याइदिएका छन्। अनि चाहिँ तपाईँको माओवादीलाई चाहिँ सेनाले माओवादी आफ्नो ब्यारेकभित्रका सारा नक्सा पास गरेर होइन, कहाँनिर सेन्ट्री कहाँ कहाँ हुन्छ, बङ्कर कहाँ छ, हतियार कहाँ छ, त्यो सबै नक्सा दिएर उनलाई आक्रमण गर्ने बाटो सेनाले बनाइरहेछ। यो कोर्डिनेसन त अरू कसैले गरिरहेछ? अनि यो सम्बन्ध हेरिकन के छ अचम्म मान्नुपर्ने त्यहाँ
भनेपछि कुरा गर्यो कुरीको दुःख होइन
होइन? त्यो त लाचार मान्छे हुन्, जसले असन्तुष्टि बनाए तिनी लाचार भन्छु मैले, होइन? तिनले चाहिँ यो सम्बन्धको विषयमा प्रश्न उठाउनु पर्दैन। प्रधान सेनापति प्रचण्ड अथवा चाहिँ विदेशी शक्ति अथवा त्यसमा भोलि केपी होला, शेरबहादुर, यो त शेरबहादुरले पनि गर्थ्यो, किन प्रचण्ड मात्रै? अहिले त ऊ माओवादीको मान्छे भावनाले प्रचण्डलाई दोष दिए मात्रै हो, होइन? केपी ओलीले बढुवा गरेको होइन पहिले, प्रचण्डले हो र?
हो।
4 वर्ष कार्यकाल त यिनीको केपी ओलीले त के अरे जर्नलमा बढुवा गरे होइन त्यो बेला त प्रचण्ड त होइन नि त, शेरबहादुरले भए पनि यो गर्थ्यो।
भनेपछि मान्छेलाई एउटा नेपालमा एउटा चाहिँ एउटा विश्वासिलो इन्स्टिट्युसन भनेको नेपाली सेना छ, अब कुन बेला यसले एक्सन लिदिला र हामीलाई जोगाउला भनेर नेपालीले आशा गरेका थियो, यो निराशा नै हुने भयो नि त।
त्यहाँ विश्वासिलो भनेको सिपाही मात्रै हो, जो आम नेपाली जनता छ छोराछोरी विश्वासिलो सिपाही हो, त्यो देशविरोधी होइन। अनि तल होलान्, अब जर्नल सर एकाध अपवादमा जर्नल होलान्, बोल्नै सक्दैनन्, त्योभन्दा मुनिका चाहिँ मेजर सेजर कर्नेल के अरे चाहिँ क्याप्टेन, मैले केही पनि गर्दैन, मैले केही पनि आश गर्दिनँ।
भनेपछि आश गर्नु बेकार छ। अब को छ त आश गरेर नेपाली जनताले? जस्तो यहाँले त घाँटी घाँटी डुबेको कुरा त चर्चा गर्नुभयो नि, यत्रो हामीले कुरा गरिसक्दा लगभग घाँटी घाँटी डुबिसक्यो, अब मुखभित्र पानी छिर्न मात्रै बाँकी हो नि, हामी त अन्तिममा हात यसो गरेर बसिरहेछौँ। अब केले जोगाउँछ त हामीलाई? अन्तिममा जोगिने के?
होइन, जोगाउँछ, सुन्नु सुन्नु जोगाउँछ। जस्तो धेरै मान्छेले सोच्छन्, धेरै मान्छेले के सोच्छ भन्छ भने विकल्प के होइन, मान्छेको गलत बुझाइ, परम्परागत बुझाइ नेपालमा अहिलेसम्म जे देखेँ नि त्यही नै बुझ्नु पऱ्यो। बुझाइ भनेको के कस्तो छ भन्छ भने भारी भरकम सङ्गठन, ठुलो चाहिँ भोट ल्याएको होइन, ठुलो आकार भएको, लाखौँ संस्था भएको त्यस्तो सङ्गठन कहाँ छ त आन्दोलन गर्ने होइन, विकल्प यसलाई भनेको छ। यो अहिलेको विश्वको भूराजनीतिपछि नेपालको सन्दर्भमा बिल्कुल काल्पनिक तर्क हो यो, होइन। अबको लडाइँको छिनोफानो सडकमा आउने लाखौँ मान्छेहरूको आन्दोलनले पनि गर्दैन, आन्दोलन पनि गर्दैन होइन। त्यहाँ चाहिँ मलाई लाग्छ यसको छिनोफानो गर्नुको निम्ति 50-100 जनाको एउटा मजबुत ग्रिप भए पुग्छ होइन। छिनोफानो त्यही ग्रिपले गर्छ, सुन्नुहोस् म भन्छु 50 जनाले गर्छ।
50 जनाले गर्छ,
सुन्नुहोस् किन गर्छ, किन गर्छ? अब त्यो शक्ति नभएको होइन। सुन्नुहोस्, हामी यहाँ ठुलो आन्दोलनको कल्पना पनि छोडिदिउँ, किन नेपालमा मान्छे छैन। तपाईँ कहाँ आन्दोलन भन्छ? नेपालमा मान्छे छैन, आधा मान्छे गइसक्यो बाहिर होइन। अनि जो बसेका छन् यिनी चाहिँ लुटपाट, यो गरिबीले गर्दाखेरि लुटपाट यिनका पछि लाग्ने। अहिले तपाईँ जानुहोस् चिया पसल अब बाटाघाटामा कुराकानी गर्नुभयो भने यो पार्टीलाई गाली गर्ने मान्छे छैन होइन, तर प्रत्येक यिनको सदस्य छ, भोट हाल्दाखेरि यही हाल्छ होइन।
भोट हाल्दाखेरि गइहाल्छ,
त्यो एक खालको एउटा कोणबाट त्यो व्यवस्था, अर्को कोणबाट स्तर, र तेस्रो कोण उनले जो अपराधीकरण नि मान्छेको अवसरवादीकरण गरे नि मान्छे ध्वस्तै भइसकेको छ। त्यस कारणले यहाँ चाहिँ 61 62सम्म हामीले जो देख्थ्यौँ नि एउटा निष्ठा र आदर्शले आन्दोलन भने नि त्यो नेपालमा सम्भव छैन, सम्भव छैन।
त्यो खालको आन्दोलन होइन।
अब दोस्रो मैले भनेको हुन्छ भने विकल्प सब तयार छ। किन विकल्प छैन? विकल्प भनेको के हो भन्छ भने जब यो प्रणाली, यो आयातित प्रणाली नै निकम्मा भयो, जर्जर भएर यो हालतमा देश पुग्यो भने अब एउटा मौलिक जग बनाएर चाहिँ तपाईँको देशलाई कहाँतिर लाग्ने भन्ने कुरा न हो। जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा हामीले राज्य प्रणालीलाई कसरी बुझ्ने र कस्तो मोडेल विकास गर्ने भन्ने, जस्तो हामीले विकासको कुरा हेऱ्यौँ नि, हाम्रो स्रोत साधन, हामीसँग भएको पुँजी, हामीसँग भएको जनशक्ति र हाम्रो प्रविधि, यो चार चार चिजलाई समातेर हामीले विकास गर्ने हो होइन। बाहिरबाट ल्याएको चिजले कसैको विकास हुँदैन, कसैको होइन। तपाईँ बाहिरबाट चाहिँ बिरामी भएको मान्छेलाई चाहिँ बेडमा सुताएर बाहिरबाट रगत दिएर कति दिन बचाउनुहुन्छ होइन। बाहिरबाट आएको मोडेल, बाहिरको अनुदान, बाहिरको ऋण भनेको त्यस्तै हो। आइसियुमा राखेको बेडमा सुताएको मान्छेलाई इन्जेक्सन दिए जस्तो हो होइन। त्यो त दीर्घकालीन जीवन त होइन, मर्छ मर्छ नि त एक दिन, एकछिन त मर्छ त्यो एकछिनपछि होइन। तपाईँ बाँच्नुको निम्ति रगत त तपाईँले नै उत्पादन गर्नु पर्यो होइन। त्यो भनेको आफ्नो उत्पादन हो, आफूसँग जे छ त्यो उत्पादन हो। त्यस कारणले गर्दाखेरि यिनी चाहिँ मोडेलका विकल्प पनि छन्, सोचका विकल्प पनि छन्। हामी गहिरोसँग कहाँ फस्यौँ, त्यसमा प्रश्नता पनि छन्, सबै छन्। बाँकी मैले भने नि 50 जना मान्छेको ग्रिप, मजबुत ग्रिपले नै यो फैसला गर्छ। म किन भन्दैछु हुन्छ भने नेपालको सङ्कट यहाँको आन्तरिक परिस्थितिको उत्पत्ति होइन, यो विश्वको भूराजनीतिक जो रणनीति छ नि, यो साम्राज्यवादीको त्यो रणनीतिको एउटा कडी हो, एउटा च्याप्टर हो, नेपाल एउटा च्याप्टर हो। र अहिलेको विश्व ध्रुवीकरणमा यिनीहरू जसरी चाहिँ ह्रासोन्मुख दिशातिर भागिरहेछन् नि, त्यही भेलले यहाँबाट यिनको दलाल गीतालाई स्वाहा पार्छ होइन। अनि त्यो भ्याकुम पूर्ति गर्ने सामर्थ्य यिनीसँग हुँदैन, सानै ग्रिपले पनि देश बनाउँछ। शक्ति भनेको अब हामीले भिजनमा क्लियर भएको पङ्क्तिलाई बुझ्नु पऱ्यो क्या। सो सङ्गठनको आकार चाहिँ अब शक्ति होइन, सङ्गठनको आकार अब शक्ति होइन। अब त चाहिँ त्यो गुणमा चाहिँ त्यो आफ्नो मौलिक सोचमा चाहिँ तपाईँको विकल्प तयार भयो भने भोलि बन्ने परिस्थितिले त्यसलाई उठाउने हो, यो कुहेको चिजलाई बोक्दैन।
सङ्ख्यामा भन्दा गुणस्तरमा ध्यान दिनु पर्यो।
विकल्प सबै तयार छ, आत्ति छैन।
भनेपछि आत्तिहाल्नुपर्ने अवस्था छैन,
मैले त निराशाजनक पनि छैन, धैर्यता हुनुपर्छ। जस्तो चाहिँ तपाईँको मान्छे चाहिँ हतार गर्ने प्रवृत्ति धैर्यता हुनुपर्छ। विश्वको राजनीति एकदम अनुकूल भइसकेको छ। जस्तो अहिले भन्नुहोस्, अब यिनीहरू त कहाँसम्म आइसके, यिनीहरू त इन्डो पेसिफिक सैन्य चाहिँ सम्मेलनमा भाग लिएर होइन आफ्नो कट्टु फाल्ने ठाउँमा पनि त आइसके। कहाँसम्म जाने अब हेरौँ न, कहाँसम्म जाने। अब भिड्न जानु पऱ्यो, अब मागिरहे अब भिडन त हो, जाउन् न त, चिनियासँग भिड्न जाउन्, रसियनसँग भिड्न जाउन् होइन। त्यसपछि कति दिन रहन्छन् त्यो पनि त देखिन्छ नि। सबै छिनो पार्न लाग्छ, 1-1.5-2 वर्षभित्र सब छिनो फाल्नु लाग्छ। विश्वको जो रुझान छ नि, यो रुझान जता जान्छ नेपाल त्यतै जाने हो। हामीले एउटा देश चलाउने ग्रिप होइन, देश बुझेको ग्रिप भन्नुहोस् न, विज्ञ होइन, विभिन्न जीवनहरू बुझेको एउटा विज्ञहरूको एउटा ग्रिप, र भोलि त्यस्तो चिज आयो भने देशलाई ह्यान्डल गर्ने एउटा जत्था, अनि राम्रो जत्था, 50-100 जनाको जत्था। किन जन्म त छँदैछ नि, राम्रो काम भयो भने यो जनता त जहिले पनि आउँछ नि। कसको हो र जनता? कसैको निजी होइन, होइन, कसैको चाहिँ तपाईँको बजारको माल होइन, विवाह होइन।
पेवा होइन,
उसले त विकल्प खोजेको छ, कहिले यहाँ जान्छ कता उता भौतारी न हो। जनता कहीँ पनि छैन, जनता सबै चाहिँ सधैँ निकासको पक्षमा छ, भोलि पनि निकासकै पक्षमा हुन्छ।
सही नेतृत्व चाहियो।
सही नेतृत्व चाहियो, नत्र भने यिनी त के, यिनी पनि त के, जस्तो यिनका पनि त दुई चारजना मान्छेले हाउ गरेर त बोलिआएको त भर्केर। लिडरसिप भने धेरै हुँदैन, लिडरसिप भने धेरै हुँदैन। त्यस कारणले गर्दाखेरि शक्ति छैन भन्ने हुन्न, छैन। मैले के देख्छु भन्छ भने यही शक्तिले यिनलाई समाप्त पार्छ। त्यो बिन्दुतिर यिनी र यिनको मालिक अगाडि बढिसकेका छ। यिनको अर्को उपाय के दियो, यिनी अब एक्सपोज भएर टक्राउने बाटोमा यिनी आउनै पर्छ। अर्को यिनको निम्ति अरू उपाय मैले देख्दिनँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस् हस्।